अघि पनि त्यहाँ उता जोडेर गाली गरेछ, मलाई बाल मतलब भएन।
गर्दिनँ, गर्दिनँ, यसो गर्दिनँ
तिमीले जति तिम्रो मनको भडास रिस मलाई गर, गाली गर, मलाई मतलब छैन। तिमीलाई म हतपति गाली गर्नेवाला पनि छुइनँ। मैले त सम्झाएको राम्रो भनेको, तर मैले गाली गर्नु परेको दिन
म। यसो दादा, हजुरले चाहिँ चित्त नबुझेको कुरा सम्झाउन सक्नुहुन्छ, तर म अबदेखि तपाईँलाई म गाली गर्दैन। पहिला उसको विषयमा त हजुरले गाली गरेँ,
सबैको लभ परे।
बुझ्यौ।
नराम्रो भने होइन, अरू त्यसको बारेमा सरी होइन दादा।
तर मैले गाली गर्नु पर्यो भने फेरि त्यही हो, 7 दिन ज्वरो आउँछ, निमोनिया टाइफोइड हुन्छ, कानबाट चाहिँ रक्ती निस्किन्छ होइन।
दाईको फेरि बहिनी सुन, दाईको फेरि नयाँ माइक छ, गोल्डन माइक, माइकको नाम।
नयाँ माइक छ यहाँ, सुन यहाँ गोल्डन नि, हेलो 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 WhatsApp यहाँ सुनौ नि, यो यहाँ मुखमा लगाएर दिएपछि फेरि साह्रो हुन्छ, गाह्रो हुन्छ है।
अब जान्छु बेबीसँग।
त्यही भएर मैले अब अलि पढ राखेर बोलिराखेको छु। यो एकदम यो सुनको फेरि यो
म पनि एउटा यस्तो माइक किन्न पऱ्यो क्या हो।
24 क्यारेटको फेरि यो यताउता होइन, फेरि यो 24 क्यारेटको हो है।
यस्तो बब्बाल दिन्छ
यसले दियो भने फेरि मान्छेको चिनी न्वारन सबै यो के भन्छ ज्वरो, टाइफोइड, निमोनिया सबै घटेर होइन, सोला हान्ने, जिउ दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने, पछाडि ढाड दुख्ने होइन, खाना नरुच्ने, चिनी डायरिया चल्ने होइन, घरिघरि सोला हान्ने, शिरदेखि पाउसम्म सोला हान्ने, यस्तो भइरहन्छ। त्यो भएर विचार गर्नु, फेरि सोला हान्छ भोलिदेखि पटपट्टि मुनिदेखि त्यो पैतालादेखि सोला हान्ने कि माथि टोपीसम्म सोला हान्छ क्या, त्यस्तो हुन्छ।
म्यारिड अनि के चलाइदियो 59 1।
अँ
म्यारिड नाटक। शर्मिला बहिनीलाई ठोक्नु, शर्मिला दिदीलाई जोड त बहिनी हुनुहुन्छ अरे।
ठिकै छ।
गाइस
अब
लिउ न भाइ म।
म के भन्न चाहन्छु भनेपछि आजबाट सबैलाई हाम्रो ओली दाईको शर्मिला वाइबा दिदीको लभ परेर शर्मिला वाइबा दिदी नेपाल आउँदै हुनुहुन्छ, उहाँको घनिष्ठ भएको छ मेरो
यस्तो त्यो
हेलो
भाउजू प्रिय भाउजू शर्मिला वाइबा।
त्यस्तो कुरा नभएर फेरि यहाँ भोलिदेखि पनि काण्ड हुन्छ, फेरि यहाँ रबासी हुन्छ।
दाइ, त्यहाँ एउटा त्यहाँ ऊ लक्ष्मी किराना पसल कहाँ अरे सोध्नु।
मैले देखेको म लाइभमै सिन्दुर लगाइरहेको रहेछ यो, फेरि यो अहिले अर्को जात्रा, एउटा जात्रा यहाँ सिद्धेको छैन, फेरि यो अर्को जात्रा सुरु नगरौँ होइन। ठिकै छ, उसको ठाउँमा अब के गर्छ गर्दै जाओस्। म चाहिँ यो जोडिएर यो दुनियाँ गर्नु छैन मलाई होइन,
कहाँ त्यहाँ मेन तपाईँ यहाँ ठ्याक्कै लोकमा आउनु न, कहाँ म मेन रोडमा आउँछु यार।
किनभने यहाँ एउटा यहाँ सिद्धेको छैन, अर्को फेरि यहाँ
अँ मैले हिजो देखाएको थिएँ दादा, ओली किङको नाममा सिन्दुर हाल्दै थियो भनेर।
ओली दाईले भित्र जान लाज मान्नुहुन्छ त शर्मिला दिदीले
सिन्दुर हाल्दो रहेछ। अब यो अचम्म छ आजभोलिको दुनियाँ अनलाइन लभ पर्ने, अनलाइन बिहा, अनलाइनमा चाहिँ छोराछोरी जन्माउने।
कसको? तपाईँको नामको? साँच्चै? ओइ बहिनी साँच्चै हो?
म फसिने छैन हेर होइन,
लाइभमा सिन्दुर दिदी सिन्दुर हाल्दै हुनुहुन्थ्यो, अरूले मेसेज गरेको थियो कि, अरूले चाहिँ उ गरेर हालेको थियो कि ओली किङको नाममा सिन्दुर हाल्दैछ भनेर।
मलाई चाहिँ फसिने छैन हेर। म अब मलाई पनि यहाँ चाहिँ डुबाउने यहाँ खेल खेल्यो, पक्कै ऋतुको खेल जस्तो लाग्दैछ मलाई होइन। ऋतुले अब चाहिँ अब कसरी
कसै ओली दाइ, म त्यसमा म पापी पनि छैन ल।
यसो गरेर यसलाई लभमा पारेर यतात्यता भिसीमा ल्याएर यसको भिडियो सिडियो आउट गरेर चाहिँ यसलाई पनि बिहा गरौँ भन्ने छ कि होइन, के हो मैले थाहा छैन। कता नम्बर पनि दिनु भनेर मेसेजहरू पनि आइराखेको थियो होइन, तर म चाहिँ नम्बर सम्बर दिइनँ, वाट्सएप सट्सएप म केही पनि दिँदैन, त्यसको लागि चाहिँ I'm very sorry है।
शर्मिला वाइबा छैनन् रे के वाइबा भनेको।
म जस्ट लाइभमा आएर बोल्ने मात्रै हो, टिकटक लाइभमा मात्रै। म प्राइभेटमा गएर मेसेन्जर, यो वाट्सएप, इन्स्टाग्राम म दिँदैन, म बोल्दैन पनि, किनभने यहाँ भोलि मेसेज गर्छ, कल हुन्छ, भिडियो रेकर्ड गर्छ, भिडियो रेकर्ड गर्दा वात्तै चाहिँ भङ्गै खोलेर आ पार्दैन, अनि रेकर्ड गरिरहेको हुन्छ।
ऋतु एउटा चिज भन्छु मान्छौ कृष्ण
अनि यसले त के अरे कुखुरा कलेज हेरेछ भनेर फेरि यहाँ चाहिँ नि आउँछ काण्ड होइन। अनि त्यो भएर म चाहिँ यो चाहिँ यस्तोमा पर्नु पनि चाहन्न, म पर्दिनँ, मलाई मन पर्दैन। मलाई हेर्नु पर्यो मन चाह्यो भने म उता एसियन
ऋतुलाई क्राउन निकाल भन, 3 दिन भयो अरे बहिनीको क्राउन निकाल।
स्टोरमा जान्छु, कलेजो 1 किलो कलेजो किनेर ल्याउँछु, मजाले चाहिँ त्यही कलेजो भुटेर खान्छु।
के कराउनु भनेको? के त्यो भनेको?
3 दिन भयो अरे टाउको दुख्यो होला बहिनीको क्राउन लाउँछ लाउँदै भन्दैछन् दिदीहरूले।
माइला दाइ वेटिङहरू के, माइला दाइ वेटिङमा छ एकछिनै, ओहो त ए माइला दाइ वेटिङ,
तान्नु न माथिलाई।
ओहो ल कहाँ माइला दाइ गेम खेलिरहेको छु, कहाँको माइला दाइ वेटिङ भन्छु त, हावा कुरा नगर न केटा।
सबैको साथी हो ऋतुले त यस्तोमा ट्रस्ट गरेको थियो, जसको फोन आए पनि लाइभमा सुनाइदिन्थ्यो यार।
पैठाको फोन हो क्या?
धेरै त्यसरी यस्तो जोगीको धेरै विश्वास पनि नगर्नु, जोगीले फसाउँछन् नि, विचार गर्नु।
अब यस्तो गरेर अन्त नजा मन, अन्त नजा मन, श्रीमत नारायण भन्, अन्त नजा मन भन्ने गीतमा भिडियो बनाऊ।
राजदाई छैन लाइभमा। त्यही त यार, त्यत्रो यति राम्रो मान्छे, अब मोडल, अब के भन्छ सेलिब्रेटी, यस्तो खतरा मान्छे, अनि एउटा जोगी त्यो त्यस्तो सँग मरिहत्ते गर्ने हो यार।
गर न तिम्रो लाइफ हेर, मलाई सोध्नुपर्छ गर्ने।
त्यत्रो दुनियाँ केटाहरू छन् कस्तो उहाँ होइन, नेपालमा चाहिँ नि फालाफाल कति लाइन छन् अरे, केटाहरूको लाइन छ होइन।
लाइफ हग्न जाँदाखेरि मलाई सोध्छ, हग्न जाँदा मलाई सोध्दै जान्छौ तिमी अझै।
अनि के हो यार, के नपुगेको, के कमी भएको, म अचम्म लाग्छ यार। त्यो अमेरिका त ल्याउँछु भनेर त्यसलाई सपना दिएको र ऊ पनि बिचरा अर्काको आशमा आएको, अर्काको चाहिँ पछि लागेर आएको।
मलाई सोध्छ
अब त्यसकै भन्दैछु त यहाँ बस्ने ठेगान छैन। कुन दिन यहाँ ट्रम्पले चल भाइ सीताराम हातमा घडी मुखमा पान भनेर लात हान्यो भने ऊ पनि निस्किनुपर्छ।
उसको जानु।
अनि कताबाट ल्याउँछ तिमीलाई? ल्याउने त सम्झिने पानी चम्किने हो, उसलाई त अर्कोले ल्याएको, कसरी ल्याउँछ उसले? अर्को त छोडिदिनु। अब त्यो प्रथम कुरो मैले भनेको नि अघि, तिमीलाई त्यसले लाइक लो 6 महिना 1 वर्षमा नेपाल आएर भेटेर देखाओस् त म दुईटा कान काटेर फ्याँकिदिन्छु।
मैले त लोयल छ नि।
हेलो
6 महिना 1 वर्ष, ल 1 वर्षभित्रमा तिमीलाई नेपाल आएर भेटेछ भने म कान दुइटै कान काटेर फ्याँकिदिन्छु।
कहाँ हुनुहुन्छ तपाईँ? आउनुभयो नेपालमा?
जान पनि पाउँदैन त यहाँबाट, त्यो त यता न उताको भइसकेको छ।
तपाईँ लक्ष्मीपछिबाट आएर नफर्किनु न यार, त यहाँ माथि चोक्रेर आउनु न, यो यिनीहरूको बालदुर आयो।
त्यसलाई गयो भने एयरपोर्टमै त्यसको पाता कसेर त्यसलाई त्यो उतै लगेर हाल्छ, आइसले फोहोरमा हाल्छ। त्यो भगौडे हो नि त, भगौडे यहाँ आएर बिहा गरेर भागेको मान्छे हो, त्यसलाई त खोजिरहेको छ, त्यसलाई भेटेको छैन, खोजिरहेको छ त्यसलाई।
लक्ष्मीतिरमा पसल छ नि सानो बाटो
तर निकिसाले एकचोटि एउटा कुरा भनेको थियो कि हेर्ने ऋतु तँ यसरी ट्रस्ट नगर, तेरो ब्रेकअप हुन्छ भनेको थियो।
तपाईँ कहाँ आएको? तपाईँको बाइक आवाज आएन।
यसले हुन्न भन्दै थियो कि म यिनीहरूको इन्टरभ्यू हेरेको थिएँ मैले दाइ।
त्यसलाई मैले कसम ल यो जोगी र फुटम्यानलाई मैले यतिखेर मैले च्यालेन्ज, ओपन च्यालेन्ज पनि भनेको मैले दिएको, फुटम्यान र जोगी नेपाल गएर देखाओस् ल आजको 6 महिना अथवा 1 वर्षमा एयरपोर्टबाट छिरेर चाहिँ नेपाल पुगेछ भने अथवा नेपाल पुगेर फर्केर चाहिँ युएस आएछ भने म दुइटै कान काटेर फ्याँकिदिन्छु, बुझेको?
5 मिनट है
फुटम्यान र यो जोगी चाहिँ नेपाल गएर चाहिँ फर्केर आएछ भने म कान दुइटै कान काटेर बरु भोगैदिन्छु म। प्रथम कुरो एयरपोर्टै जान सक्दैन, एयरपोर्ट जाने नि प्रमाणै छैन
हेर्ने ऋतु अहिले 5 मिनट पनि सिङ्गल नबस बहिनी होइन। म भनेको मान्छे मको
अहिलेको सरकारले त कराब झ्याप यस्ता यी बुढी बिहा गरेर छोडेर हिँड्ने, यी ढाँटेर बिहा गरेर झुटो होइन बिहा गर्ने, पेपर बोकेर हिँड्ने भाग्ने, गाडी चोरेर भाग्ने, बुढी चोरेर भाग्ने, यस्तालाई त यहाँ त घोक्रो ठ्याक्लाउँछ।
यो चाहिँ कसको फोटो हो र?
अहिले त खोजिरहेको छ, दैती खोजिरहेको छ।
5 मिनट है
फेरि यो बिउले के देखाएको त सोलो टोलो छ त, अनि बिचमा केही पनि छैन त। अनि
हजुर
के हो सोलो टोलो छ त, अनि के हो अनि
मैले जे
के देखायो? राम काशी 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 मोल्दै भत्तै अगाडि के हो अनि पुरै फ्ल्याट छ त नि।
अस्ति खिचाएको फोटो यसरी हालिदिउँ भने क्या।
अँ त्यही त, खोइ अलिक छेउबाट पो हेर्नुपर्छ क्या। फेरि यहाँ माइक छ, त्यसका बाद चाहिँ यो बाटोमै परेछ क्या यो माइक चाहिँ, फेरि यो अलिक त राम्रो हेर्नु पनि पाइएन क्या। ए गाह्रो छ गाह्रो छ, त्यही भएर साथीभाइ हो।
मैले क्या सुन्नु न दादा, मैले अब समीर भट्ट मसँग साथ छ नि त होइन, समीर भट्ट मसँग बोल्नुहुन्छ नि, अब आज उहाँको बर्थडे हो क्या, अब बर्थडेमा अब डियर साथी भनेर विस गरेको छु नि मैले, सबैले यहाँ साथी साथी भनेर बिल्ला उडाएर हान्ने, मेरो दिमाग खराब, साथी रे भनेर पुरै क्या यहाँ दिमाग खराब,
अँ ए ए अँ समीर भट्ट भनेको त उहाँ अहिले चाहिँ के भन्छ, उहाँ स्टार के नायक होइन त उहाँ अहिले?
कति बिल्ला उडायो होला है। स्टार हाम्रो हिरो हो नि त उहाँ चाहिँ होइन। अब उहाँलाई मैले अब हेर्नु न डियर साथी भनेर विस गरेको छु नि त, बर्थडे विस गरेको छु, ए साथी रे भनेर पुरै फिलो यहाँ कमेन्ट गरेर हान्ने क्या साल भिखारीहरू।
ए कमेन्ट गर्न देऊ न अब भन्नेले जे भनिहाल्छ नि। अब
कमेन्ट गर्नेलाई गर्न दिनु हाल्यो भने
रिस गरेका क्या, रिस गरेका।
हो रिस गरेको तिमी आफ्नो बाटो होइन राम्रो, अब आफ्नो बाटो चल, राम्रो गर, रिस गर्ने आरिस गर्ने मान्छे जति हुन्छन्, तर त्यही हो यस्ता जोगी झ्याम्टे यस्ता माग्ने भिखारीको पछि नलाग है।
मैले बेबी
तिमीलाई अब तिम्रै पैसा खाएर तिमीलाई लटीपटी बनाएर तिमीलाई तिम्रो कमाइ खाएर चाहिँ भागेर चोरेर लिएर हिँडिदिन्छन्। 2 लाखको स्कुटी किनिदिन्छु भनेर ती खोइ अहिलेसम्म $15 पठाएको छ, ठिक्क $15 यार के पठाएको त फर्काइदियो हो $15 यसो न।
दाइ माया गर्ने मान्छेले यो उसले दाइ सुन्नु न, उसले सिधै कन्टेन्ट बनाएको हो कि दाइ, कन्टेन्ट क्रिएटर बनेको हो होइन, अरू केही होइन।
ओ अँ त्यो $15, त्यो $15 अँ एकछिन पखाउनु, $15 फर्काइदेऊ भएन भने यसो न, तिम्रो जे भए पनि म एउटा दाइ हो, त्यो तिम्रो जे भए पनि म दाइ हो त भतला हुन त।
त्यहीबाट दाइ, त्यहीबाट त भाइरल भयो नि त्यो भिडियोबाट। दाइ कपाल हाल्नु न यहाँ 69 हेर्नु, मेरो
हिजो हामीले चाहिँ लाखौँ लाखौँ खर्च गरेर लिएर आएको मान्छे हो, केही छैन।
र माइला बेबीको फोटो शिव र पार्वतीको बनाएको। यो पनि छ न अर्को।
$15 यसो न, $15मा म अर्को $15 थपेर त्यसलाई $30 पठाइदिन्छु, त्यो भन त्यसलाई भोलि, बुझ्यौ? दाइले चाहिँ
पठाउनुहुन्छ त्यो पैसा
मिल्छ, त्यसको नम्बर मलाई पठाइदेऊ, त्यसलाई $15मा अर्को $15 थपेर $30 बनाएर म पठाइदिन्छु, बुझ्यौ?
नम्बर थाहा छैन, नम्बर थाहा छैन अनि कसै पठाइदिउँ? ए उस पैसा पठाएको होला नि
कसरी थाहा छैन नम्बर? तिमीलाई कल गर्दा दुनियाँ गर्ने, भिसी गर्ने सबै भ्याउने, नम्बर थाहा छैन भन्छ।
दादा, मेसेन्जर मात्रै छ क्या, नम्बर छैन मसँग। उसमा होला नि त्यो ब्याङ्क खातामा होला नम्बर।
अनि भिसी चाहिँ कसरी भन्छ? भिसी काण्ड आएको छ अरे सबै भनेर भनिरहेको छ, अनि त्यो नम्बरै नभइकन
ए कहाँ भिसी आउने यार, हाउ कुरा नगर्नु तपाईँ चाहिँ, कहाँको भिसी काण्ड फेरि?
भिसी आएको छ अरे। अरू त 7 मिनटको मात्रै थियो र, तर तिमीहरूको त 17 मिनटको छ अरे त। अनि कति लामो भिसी पनि आमा,
ए दाइ होइन यार, मम्मी कसम होइन, मेरो आमा कसम।
अहिलेसम्मको सबैभन्दा लामो भनेको 7 मिनट 2 सेकेन्डको थियो, त्यसलाई पनि जितेर त तिमीहरूको त 17 मिनटको छ अरे त। अनि के हो पारा यार आमा, त्यत्रो लामो भिसी।
दिदी होइन यार, मेरो मम्मी कसम खाएर, मेरो मम्मी कसम, मेरो जिउँदो भएको मम्मी कसम खाएर भन्छु होइन यार, जे पाइ त्यही नभन्नु न यार।
राम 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 राम, काटे काटे काटे।
छ्या
खै कोनि त अब त्यसो भन्दै आजको बिउले त्यसो भन्दै थियो अघि, खोइ अब कता कता फोटो सोटो पुगिसकेको छ अरे होइन।
कहाँ भिसी जे पाइ त्यही नभन्नु न, भिसी कहाँ कहाँ गर्छु भिसी त्यसो
होइन, यसले पठाएको होइन रे, उसले चाहिँ यसलाई पठाएको अरे के, मलाई उसले भनेको हौ। र के अरे, र के अरे उसको नाम नरेशले भनेको।
मैले सोध्छु होला म, नत्र ब्लक गर्छु साला खातेलाई। खै पठाउँदा कहाँ
अनि 17 मिनटको छ अरे त भन्छ त। अहिले बिउले चाहिँ अहिलेसम्म कति मिनटसम्मको भिसी गरेको छ?
होइन,
दाइ मैले त मिनट सेनेट गरेको छैन, भेटेँ भने त 24 घन्टाकै भिडियो बन्छ दाइ।
खै पठाउँदा है?
ए भेटेपछि तिम्रो चाहिँ भेटेपछि मात्रै हुन्छ, अनलाइनमा चाहिँ हुँदैन।
नो दाइ, त्यस्तो चलन छैन। म त सिधै बिहे गर्ने हो दाइ, बिहे गरेपछि सिधै बोयफ्रेन्ड भयो, मलाई अहिलेसम्म डेट गरेँ भने चाहिँ सिधै
हामी पनि सिधै बिहे गर्ने हो।
सिधै भेटेर चाहिँ नि राजदाले भने जस्तो सिधै भेट्ने खम्ल्याङ खुम्ल्याङ मात्रै हो, तर भिसी हुँदैन।
चौडै भन्छ नि। 24 घन्टाकै आउँछ नि
ए
हेलो
त्यहाँ, 1-2 घन्टा त कामै छैन दाइ।
ठिकै,
दाइ कहाँ यार तपाईँ यार?
24 घन्टा चाहिँ त्यो अब गफ त त्यो हुँदैन, त्यो 24 घन्टा चाहिँ अब त्यो इम्पोसिबल हो होइन।
टेन्सन टेन्सन टेन्सन।
टेन्सन बाद दुई म रोडमा बसिरहेको छु यार।
आराम गर्नुपर्छ, अब 24 घन्टा त त्यो त मान्छे मर्छ, ब्रेक
तपाईँ कहाँनिर हुनुहुन्छ?
मान्छे
लिनुपर्छ, पानी खानुपर्छ, एकछिन आराम गर्नुपर्छ होइन। त्यो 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 नहुने कुरा नगर।
तपाईँ कहाँ हो? पिपल आउनु नि यहाँ, तपाईँ थाहा छैन यो के अरे यो के पार्वती दुध डेरी तपाईँ थाहा छैन लोकेसन?
हो त्यही त, म त्यही त बसिरहेको त, भित्र त गएँ अनि कोही देख्दै देख्दिनँ। कहाँ भन्नु त ठ्याक्कै बाहिर आउन त्यो बोर्ड रोड।
24 घन्टामा के तिमीलाई चाहिँ त्यो झर्ना कि त्यो धारा जस्तो लाग्यो क्या, सरर झरे
ओए दाइ के छ त्यहाँ?
पानी जस्तो लाग्यो क्या, त्यो धारा त्यो उयो जस्तो झरर झरिरहने कहाँ हुन्छ त्यो त, त्यो हुँदैन नि।
ओए छाडा छाडा।
ल ल ल आउनु त त्यो हल्का भित्र दाइ यार, मलाई कस्तो सु लागेको थियो, दिमाग खराब।
कहाँ आयो फेरि यो, के आयो फेरि यो?
म्यारिड भएको मान्छेलाई सोध्नु पर्यो 69 के कस्तो हुन्छ भन्नु त।
के हो त्यो भने यार, छ्या छाड नबोल्नु नि जे पाइ त्यही।
नाम नै 69 छ, अब यहाँ के भन्नु त?
निकिसा पुगिसक्यो जाँठे, निकिसा पुगिसक्यो।
24 घन्टासम्म काम हुन्छ भनेको नि।
अब झन् लड्यो यार म। तपाईँ कहिले आउनुहुन्छ ओली दादा? नेपाल, नेपाल काठमाडौँ।
खै नेपालमा पनि आउनु पर्यो भनेको यस्तै पारा हो भने त मलाई पनि अब उतै फेरि काजु काण्ड आउला के काण्ड, काजु काण्ड आउला के काण्ड आउला, फेरि मलाई चाहिँ काजु मन पर्दैन, काजु खायो भने मलाई डाइरिया चल्छ, म चाहिँ फेरि अरू नै हान्छु।
निकितालाई भेट्न पाउने कपाल हाल्नु जानु लाग्यो रे कपाल।
म चाहिँ यो के भन्छ हेर्सा गुम्बा, शिलाजित, यो पाखनबेत, हडचोल भन्छ नि, हो यस्तोहरू हान्छु। अनि यस्तो फेरि शिलाजित काण्ड आउला, उता अनि हेर्सा गुम्बा काण्ड आउला, अनि म त नआउने नेपाल त यतै बस्छु, यतै ठिकै छ भरे। अब यहाँ बिजोक हुन्छ, रमाइलो हुन्छ। फेरि अब कतिजना मेरो नाममा यता फर्किँदाखेरि कतिजना छोराछोरी मेरा होलान् होइन, कुन कुन अब ए यसको अनुहार मिलेको छ, यसको नाक मिलेको छ,
तपाईँ कहाँ अनि त्यहाँ घुम्न भित्र आउनुपर्छ नि त नि। ए अँ अँ
अनि बर्बाद हुन्छ त यहाँ। अनि म अनि कसरी, अनि म त गाह्रो हुन्छ नि। अनि मलाई चाहिँ भरे चाहिँ के भन्छ उतैबाट यो
ल घरभित्रको पछि आएको
साह्रो पर्छ मलाई यहाँ, म जिन्दगीमा आज आएको, म कहिले आउँदैन यो ठाउँमा
काटे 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 काटे।
हो, म पठाउनु लाग्यो अब।
इन्जोय गर्नु। म यस्तो इलाका गएँ।
अलिकति नयाँ चिजहरू ट्राई गरौँ कि गाइजहरू, त्यो अमला समला खाने हो कि
अमला त्यो अमला हुने, अमला त अमिलो न अमिलो, अमला खायो भने केही पनि हुँदैन त्यो।
अमला त चित्तै चित्दैन।
यस सुन्नु न दादा, म चाहिँ अब लाइभ इन गरेको होइन, भरे जोइन हुनुपर्छ ल दिदी। अहिले मलाई कल
ल
ल ल ठिक छ, म पनि अब
गर्नु, सबै कुरा भन्छु म है।
ल ल म निकिता अगाडि नभन्ने फेरि बहिनी।
ल भन्दिनँ ल ल बाई बाई, म गएको ल, बाई बाई दादा,
ल ल ल ओके ल बाई बाई।
ल बाई, ल दिदी बाई।
दाजुले राम्रो गर्छ गाइज रे, देखियो यहाँ नलेज भएको ल ल बहिनी राम्रोसँग जाऊ, मेकअप सेकअप गर, अरू कुरासँग
म रोएर नि आएको छु ल बाई ल।
धेरै रबासी धेरै नगर, त्यही हो होइन आफू।
टन्नै घुमे।
ओके ओके, म छोडिदिएँ, म त्यसलाई आधी छोडिदिएँ।
ल ल ल हुन्छ।
छोड्दै भनेपछि भोलि बिहान लपक्कै भएदेखि के गर्नु?
ल ल ल बाई बाई, भरे जोइन हुन्छ ल।
कति घन्टालाई छोडेको छोड्न चाहिँ अब
सोझी रहेछ दाइ लास्ट टाइम मलाई यस्तो भन्दै थियो अघि यसले, मलाई नरेशले पठाऊ भनेर भन्दै थियो, मैले पठाइन दिदी भन्दै थिएँ।
गाह्रो छ। ए, के पठाऊ भन्दै थियो अरे?
पापा
ए राम राम राम, काशी काशी हरिओम नारायणम नारायणम। यो त चुकिनु पर्ने भयो त यो त। हरिओम नारायणम शिव काशी काशी काशीको
दाइ दाइ कसम होइन, कसम मलाई अघि नरेश सुन्नु नि दाइ,
यो गाउँ यहाँ मेरो यहाँ गाउँ छ छेउमा। नारायणम हरिओम शिव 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 काशी काशी
कहाँ दाइ अघि नरेशले मलाई के भनेको, मैले के हो नरेश तिमीहरूको त काण्ड छ है भनेर भनेको।
काशी।
अनि नरेशले के भन्यो भन्दाखेरि, सुन्नु न मेरो कुरा, नरेशले के भनेको होइन, तिम्रो बहिनीले हेर्न पठाउ कि पठाउ भनेर मरि हत्या गर्दैन, अनि मैले पठाइदिएको भन्दै थियो।
अँ
तिम्रो बहिनीसँग चाहिँ मेरो ऊ छ, फोटो छ मैले त्यसको, अनि त्यो चाहिँ अनि तिम्रो बहिनीले भाइरल गरे मात्रै हो भनेर भन्दै थियो। अब आउँछ तिमीहरूले हेर्न पाइहाल्छ भन्दै थियो।
राम नारायणम नारायणम काशी काशी हरिओम। अब के भन्ने यार, गाह्रो भयो त यो त। अब पूजा पाठै गर्नु पर्ला जस्तो भयो त। हैट, के के हो के के हो यार, कुरा सुन्दा पनि तिन छक्क परिन्छ होइन। यिनीहरूलाई कसलाई के के पठाउनु?
गुगलमा पाउँछ भन्नुभयो अनि फोटोले के गर्छन् यार रे। अह अह।
अँ सापा सापा के हेर्नु त्यो भन्दा मैले नि थपक्क चाहिँ नि ग्रोसरी स्टोरमा जाने, कुखुराको कलेजो किनेर ल्याउने, कुखुराको कलेजो अथवा कुखुरा मुटु हुन्छ नि, त्यो कुखुरा मुटु के हुन्छ त्यो ल्याउने, फ्रिजमा राख्ने, फ्रोजनमा राख्ने, एक हप्ता जति फ्रोजनमा राख्ने, अनि निकालेर काटेर हेर्ने।
Thank you दाइ। रेडियो।
एउटै त्यो एउटा के त्यो त्यो हेर्नु र त्यो एउटै कुरा। के पैसा किन खर्च गर्छ मान्छे दुनियाँ, किन खर्च गर्छ? बरु त्योभन्दा राम्रो इभन गुगलमा गयो भने अनलाइनमा हेऱ्यो भने झन् दामी दामी हेर्न पाइन्छ। के म त बुझ्दिनँ यार, अहिले न वाइ किन मान्छेहरूले भिरी भन्छ, त्यो हेर्छ यताउता। त्यो गुगलमा गएर हेऱ्यो भने झन् दामी दामी सफा सफा होइन, जस्तो भन त्यस्तै हेर्न पाइन्छ सित्तैमा। मान्छेले किन बोला, किन चाहिँ आफ्नो इज्जत फ्याँक्छ यार है? के न के त हेरि नसक्ने यार। छ्याछ खोइ कोही कोही बेला आइरहन्छ, मलाई पनि पठाइरहन्छ, तर म त हेर्न सक्दिनँ। यसो छ्यास स्टार्ट मात्रै गरेको हुन्छ। आम्मामा
त्यसमा नि तपाईँलाई कतिवटा केटीको म्यासेज आउँछ भिची जाम भनेर? दाइ पहिला तपाईँलाई आउँथ्यो नि भिची जाम भनेर म्यासेजहरू त।
त्यो मलाई आउँदैन, मलाई त्यस्तो त आउँदैन। अरूको त्यो भिसी काण्डहरू चाहिँ पठाइरहेको हुन्छ केटाहरूले, हेर्दिनँ। मलाई सबै आएको थियो, आइरहन्छ मलाई प्रायः सबैको आएको छ। म यसो हेऱ्यो अनि हट हेरि नसक्नुहुन्छ अनि अफ गरिदिइहाल्छु। धेरै हेर्नु सक् 5 सेकेन्ड 10 सेकेन्ड, अहिलेसम्म लामो भनेको 10 सेकेन्ड होला।
Thank you दाइ।
त्यो के हेर्नु कि हेर्नु चाहिँ के हो त्यो?
10 सेकेन्ड, 10 सेकेन्ड।
10 सेकेन्ड त्यो धेरै हेर्दिनँ, 5 सेकेन्ड 10 सेकेन्ड अनि झ्याप्पै बन्द गरिदिइहाल्छु। छ मसँग टन्नै छ यहाँ फोनमा मेरो अहिले यहाँ यतापट्टि म यहाँ देखाउनु मिल्दैन कि नभए यो केटाहरूले वाट्सएपमा आमामामामा ल दा यो आज ताजाको यो आज भन्छ, के के पठाइरहन्छ। ल केटा म यो नपठाए म भन्छु होइन, तर पनि कोही कोही बेला ब्लक हानिदिन्छु।
त्यस्तो मजा।
मलाई चाहिँ हेर्नु छैन यो मेरो यो फोनै बिग्रिसक्यो सबै त्यो हेर्छु। कोही कोही बेला वाट्सएप खोलेर हेऱ्यो भने सबै त्यस्तै मात्रै भिडियोहरू हुन्छ होइन। यसो हेर अनि दिमाग खराब यो भइसक्यो, वाट्सएपै डिलिट हान्नु पर्ला जस्तो भइसक्यो। सबै काण्डै काण्डा मात्रै सबै त हेरि नसक्नु। छ्या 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 छ्या।
मुना बिएचए गिफ्टरको फाइदा नै त्यही हो। ओइ पागल केटा।
सबैभन्दा राम्रो चाहिँ कसको रहेछ भन्दो रहेछ। अब यहाँ भन्नु राम्रो त मैले एउटा कसैको पनि देखिनँ, कतिले कुनैको पनि देखिनँ। सबै त्यो गोरुको कसैको गोरुको काँध जस्तो, कसैको त्यो भैँसीको काँध जस्तो त्यो हुन्छ नि। म त्यो जोता जोता गरेर चाहिँ त्यो काँध हुन्छ नि, यो राँगाको गोरुको काँध हुन्छ नि, त्यो पुरै त्यो घिउ लाउनु पर्ने क्या, त्यो अलि राम्रो देखिनको लागि। त्यो घिउ नलाइकन अलिक घिउ सिउ लगाउनु भन्नु होइन, केटाहरू पनि त्यत्तिकै त्यो सुक्खै हेर्दो रहेछ क्या, त्यो हुन्छ नि तेल सेल लगा भन्नु होइन, अलिक चाहिँ त्यो त त्यो हेर्नु भन्दा गोरुको काँध हेर्दा एउटै के फरकै छैन। मैले राम्रो अहिलेसम्म देखेको पनि छैन एउटा कसैको पनि।
शिवजीलाई अस्ति मैले के भने गेम खेल्दाखेरि दाइ गाइज गाइज लास्टबाट शिवजीको अगाडिबाट न पछाडिबाट हान, पछाडिबाट त कसलाई हान्ने होला र मैले तिमीलाई हान्ने होला र मैले भन्दो रहेछ यार। कस्तो
को हो फेरि बिउको छ राम्रो भन्छ के? बिउ त राम्रै छ त, बिउको अब मान्छे त राम्रो हुन्छ नि, सबै राम्रै हुन्छ त, चिटिक्क अनुहार सुनुहार त सबै, तर अन्तिममा कलेजो चाहिँ कालै हुँदो रहेछ क्या। जति नै राम्रै भयो जति जे गरे पनि भित्र कलेजो चाहिँ कालै हुँदो रहेछ क्या साथीभाइ। त्यही हो, जति झिलिमिली बले टल्ल टल्के पनि जति राम्रो कलेजो कालै हुन्छ केटा हो, जति उयो गरे पनि त्यसमा भ्रमै नपर्ने। राम्रै कति राम्रै भनेर मक्क पर्छ केटाहरू। एउटै त्यो बरु त्योभन्दा बरु भैँसीको हेर्नु न झन्
दाइ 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 खै के हो भिसिबी मलाई थाहा छैन यार।
दामी हुन्छ।
भिसी
भैँसीको हेर्नु होइन झन् ठुलो पनि हुन्छ होइन,
69मा ट्राई गर्नुपर्छ तपाईँले। दाइ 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 डेभिडलाई जोडेर ठोक्ने हो,
एउटै हो। होइन मेरो टाइम छैन अब, यहाँ समय पनि धेरै भइसक्यो, 12:10 भइसक्यो। म त न बिचरालाई के ठेक्नु त्यसलाई यहाँ मेरो फेरि अलिक कराउन मिल्दैन क्या, यहाँ डिस्टर्ब हुन्छ नि त।
जोडौँ मात्रै बिल्ला मात्रै हान्नु, त्यस्तो किन गरौँ जोडौँ।
त्यो बाउलाई माथि राखेको होला, खोइ जोड नि त, त्यो फिल्टर हटाएर आइज भने त्यसलाई पहिला चाहिँ।
सेट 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 कस्तो अरूलाई जोडेँ मैले एउटा, त्यसलाई कस्तोलाई जोडेँ यार। तपाईँलाई देखेर आएन नि। जोड्दैछु
त्यही त, यस होइन कहिले त म त कहिले यसका यसो केटाहरूले बरु फिल्टर लगाएर देखा भन्नुपर्ने कि अलि राम्रो देखिन्थ्यो होला। फिल्टर लाउनु चाहिँ नमिल्दो रहेछ है क्या नि, त्यो भिसी गर्दा फिल्टर लाउनु मिल्छ मिल्दैन?
दाइ, म त्यस्तो भिडियो कलमा बोल्दिनँ नि दाइ।
ए
म जति हो टिकटकमा बोल्ने हो दाइ, म मेसेज ब्याक च्यानलमा मात्रै बोल्ने हो। म टिकटकमा बोल्ने बोल्ने भए त अहिलेसम्म काण्ड आइसक्थ्यो नि, किन यत्रो 2 वर्षमा डरायो दाइ।
बरु होइन फिल्टर लाउनु भने चाहिँ अलि अथवा देखिन्थ्यो होला।
दाइ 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 तपाईँ यत्तिकै बस्नु, म यताबाट लिएर आउँछु है, रोक्नु है, तपाईँले देखेर पक्नु है, चुचिङ बस्नु है
मलाई देखेर जोइन गरेन भन्दैछ। गाह्रो छ गाह्रो छ गाह्रो छ, यस्तै हो के भन्नु। लाइभमा सुतेछ, ए सुतिरहेको छ अरे, अब कहाँबाट आउँथ्यो त्यो बिचरा। आज बिचरा माइक जोडेको थियो त माइकै त आवाजै आएको थिएन। हेर त छैन सुतिरहेको छ बिचरा। 13 जना मान्छे छ, 16 होइन सुत्दा पनि मान्छे त रहेछ त, 10-15 जना त हुँदो रहेछ त। यो पनि मान्छे त खतरा यार, सुत्दा पनि कति 13 जना भ्युवर्स लिएर सुतिरहेको छ यार। घुर्दा पनि 13 जना भ्युवर्स भनेको त अनि राइट। घुर्दा पनि 13 जना भ्युवर्स छ त यार त्यसको त। ल एनिवे गाइस सबैजनालाई धन्यवाद छ है। सबैजनाले गाइस मेरो भिडियो सिडियो हेर्नु होला, फलो गर्नुभएको छैन यसो फलो सलो हानौँ होइन सबैजनाले। माइलो दाई पनि बिजी छ, अब यहाँ माइलो दाई रहेछ, माइलो दाईलाई जोइन गर्नु भन्नु त।
दाइ।
माइलो दाईलाई जोइन गर त, माइलो दाईलाई।
मैले बेबीलाई ल गाइज जितौँ है गाइज, शिवजीले नाक मुख सेकिने गरी हान्नु कस्तो सेन्सिटिभ भयो कि स्किन राम्रो हेर्नु त।
ओहो,
आज माइलो
आज बिउले चाहिँ आज ओली सरलाई छोड्दै छोडी छैनन् बिउले, के हो आज फेरि?
अब बिउ यता मतिर, अब बिउ मतिर लागेको अरे, तपाईँलाई छोडिदिएको अरे बिउले।
आज त ओली सरसितै। अब तपाईँ त दाई हुनु हो र लागेको के हो त, आफ्नो दाइसित बस्नु पाइएन।
अब दाई त दाई नै हुन्छ नि, तपाईँ पनि त दाई त भन्थ्यो नि, तपाईँ पनि त दाई नै होइन झन्, तपाईँ
के भनेको 69ले भिसी के अरे
त दाई होइन अझ झन् अङ्कल हो र पनि अब उनले छोडिनन् भनेपछि अब दाईलाई छोड्छु नि।
बेसी भनेको पक्नु तपाईँले म ट्राई गर्नुपर्छ
ल ल ल, ठिक छ ठिक छ। ल सबैले डबल ट्याप गरौँ है साथीहरू, सबैले डबल ट्याप गरौँ। ल
गाइज। जितौँ न शिवजीलाई हराउनु गाइज सबै मिलेर।
ओ मलाई देख्दा बित्तिकै हराम अरे, अब त मलाई त देख्नै नहुने फेरि हराम।
अनि के हो माइलो दाई तपाईँलाई चाहिँ अनि बिउ मसँग जोड्यो भने के आरिस जेलस भयो, रिस आरिस लाग्यो?
तेरि तपाईँले पनि खालि त्यस्तै कुरा गर्नुहुन्छ यार, मजाक गर्न पनि पाइन्न क्या हो, मजाक गर्न पनि पाइन्न।
होइन सोधेको हो जस मैले त्यो तपाईँलाई चाहिँ के मन दुख्यो, कस्तो के कस्तो फिल भयो क्या?
होइन, तपाईँ त हामीभन्दा पहिले होइन, हामीभन्दा पहिले तपाईँहरूसित जोडिएको अनि मलाई थाहा छैन र किन चाहिँ फिलिङ हुने त्यो?
हामी मसित भन्दा पनि पहिले तपाईँसित जोडिएको हो, फेरि किन फिलिङ हुने?
सोधेको।
त्यही त, त्यो हो नि त।
हेर न
ए
ल है, डबल ट्याप गरौँ, सबैजनाले डबल ट्याप गरौँ।
यो सबै शिवजीले आँखा लगाएर हो कि यस्तो भएको मेरो स्किनमा, नत्र भने पहिला हुन्थेन मलाई। जबदेखि शिवजीसँग खेल्यो तबदेखि यस्तो हुन थालेको मलाई अचानक घटनाहरू मेरो लाइफमा।
अनि साँच्ची अनि मालदा अनि त्यही त।
जति पनि नराम्रा काम हुन्छन् सबै,
नेचुरल।
अनि भिक म्याचको के हुँदैछ?
जति नराम्रा काम।
भिक म्याचको प्लान के हुँदैछ?
हजुर, अरे बिग म्याच भनिदिनुहोस् न यार, मेरो लागि त बिग म्याच भनिदिनुहोस्।
उनमै मग्नी पप्पी शिवजी कति नटी, के हो माया के हो।
होइन यो अहिले
शिवजी
मेरो
यो
कपालमा भिक्स जानु पर्ला जस्तो छ।
अन्त होइन, अन्त गएर जे भने पनि मेरा सामुन्ने त कमसेकम यति मान राखिदिनुहोस् यार, कमसेकम थोरै होइन।
होइन अहिले अब मैले चाहिँ अहिले चेन्ज गरेर बिग म्याचको अहिले चाहिँ बिग म्याच अहिले अब पोस्टर बनाउँदा पनि भिडियो बनाउँदा पनि बिग म्याच नलेख्ने भिक म्याच लेख्ने क्या। अब चाहिँ नयाँ अब जसले गेम राख्छन् नि
आइस लगाउने भन्छु को
बिग म्याच भन्ने, त्यो पछि अझ गिफ्ट आउँछ नि त, अझ मान्छेलाई सपोर्ट यसो गर्दा नि ओहो ल बिग म्याच भनेपछि ल त्यहाँ चाहिँ गएर दिनुपर्छ है, त्यो दिनुपर्ने रहेछ है भन्ने हुन्छ नि त मान्छेलाई।
ल आइस लगाउनु भन्छ। आइसको भाँडो फेरि खतरा छ नि मेरो।
होइन, मेरो त टाइम, मेरो त टाइम छ र अझै आउन, अरूका छन् अब मस्तै भाइहरूका धेरैका छन् अहिले बिग म्याच मेमा, मेरो त जुनमा हो, धेरै पर छ, टाढा छ मेरो।
शिवजीको जस्तै।
ए होइन
हजुर
मलाई अहिले भर्खरै तयारी गर्न परेन।
मैले त तयार गरेर मैले त त्यहाँ
अरूका छन्, दुनियाँभरका छन्।
डाइरेक्ट आइस लगाउनु होइन, यसबाट केही फरक पर्दैन, फिल्टर गर्छ यसले।
मैले त अनि कोइन सबै भेला गरेर रेडी गरेर मैले 3-4 जनाको भिक म्याचको लागि मैले त भिडियो बनाएर हालिदिएको छु। के भन्छ मेरो त।